धेरै नै अगाडि बढे जस्तो छ। भेटघाट त भएको छैन होइन, भेट्ने प्लान मेरो, मतलब
मनको।
म अगाडि बढ्छु भन्ने प्लान हो। उहाँबाट त एक्सपेक्ट थिएन, तर नाउ छ नि धेरै नै अगाडि बढे जस्तो छ। अब एक्सपेक्टेसन झन् धेरै आयो। अब चाहिँ भेट्छु भन्ने।
भोलि नै हो क्या सर? भोलि।
भोलि अब भन्न सकिन्न। चाहियो भने अहिले।
अहिले?
म चाहिँ अहिले नै रे। त्यस्तो भइसक्यो है, अहिले भेट्नु मलाई चाहिँ।
हामी त त्यो के अरे बन्दोबस्त पनि गराइदिन्छु फेरि नजिक हो भने चाहिँ।
होइन, ठिक छ।
भेटघाट गराइदिन्छु।
ल।
अनि यो मोमेन्ट मलाई थाहा छ क्या भाइ, when I was in love affair with one girl, त्यो बेला त्यो एजमा अहिले नै गइदिउँ, अहिले नै भेट्दिउँ भन्ने हुन्छ होइन।
ए भनेपछि यो बर्थडे सँगसँगै मैले बुझेको कुरा चाहिँ उहाँ अलिकति उहाँहरू साथी साथी मात्र हुनुहुन्थ्यो, बेस्ट फ्रेन्ड होइन। अब उहाँ अलिकति साथीभन्दा माथि जान खोज्ने, अब यो चाहिँ उहाँले रिक्वेस्ट गरिराख्दा यो चाहिँ एक्सेप्टवाला कुरा पनि भए जस्तो छ हो।
मेरो चाहिँ केस कस्तो भन्दाखेरि चाहिँ लाइक बेस्ट फ्रेन्ड बेस्टी होइन, यो चाहिँ प्रपोजल जस्तो होइन।
खै
जस्तै अब उहाँले यो पाइसकेपछि अब उहाँको मनमा चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ he loves हर है, बट अब वाज not sure, अहिले पनि स्योर हुनुहुन्न उहाँ, तर चाहिँ अब मलाई भनिदिन्छ नि सायद उहाँले मलाई माया गर्नुहुन्छ कि हामी रिलेसनसिपमा हुन आँटेको हो कि भन्ने किसिमको चाहिँ उहाँलाई भइरहेको, करेक्ट होइन?
एक्सपेक्टेसन हाई भयो।
एक्सपेक्टेसन होइन,
खै अब त्यो चाहिँ थाहा
हो।
र उहाँ ओके हो भने पनि ओके होइन त, त्यही तपाईँको चाहना थियो होइन त, त्यो चाहिँ हो क्या।
छैन एकदम।
तर अब भोलि फेरि सिर्फ हामी फ्रेन्डसिपमा मात्रै भन्नु हो भने चाहिँ फेरि टडाङ टाइपको आउँछ नि त्यो फिल्म हो धुमधाम है, बडे भयो।
धुमधारा आउँछ नि।
अनि के भेट भएको थियो त्यसो तपाईँहरूको होइन, फिजिकल त भेट हुनु भएको रहेछ।
होइन, म त जाँदिनँ होला यहीँ ट्याक्सी।
हाम्रो अनलाइन प्लेटफर्म भनौँ न, लाइभमा, टिकटकमा, गेमिङ लाइभमा।
ट्याक्सी बेर गरेर जान्छ होला त।
तपाईँहरू गेम खेल्नुहुन्छ के? त्यो पब्जी होला होइन? ओहो, गेमर्सहरू तपाईँहरू है।
गाउँबाट।
त्यहीँ उहाँ पनि गेम खेल्नुहुन्छ, तपाईँ पनि गेम खेल्नुहुन्छ।
हजुर,
बडा गजबको गेम निकालेको छ पब्जी है। कसैलाई धन कमाइदिने, कसैलाई मन कमाइदिने। अस्ति भर्खरै नेपाली टिम कता गएर वर्ल्ड कप खेलेर पुरै सम्पत्ति कमाएर आएछ भन्ने कुरो सुनेको थिएँ हो।
त्यस्तै हो।
तपाईँले चाहिँ मन कमाउनु।
मेरो नि डेस्टिनेसन त त्यही हो, तर अहिले अलिक टाइम लाग्छ।